गोवा बस समिति र गोवा आज बसद्वारा नेपाल जाने यात्रुहरूबाट सानो सहयोग रकम उठाएर हामीले बस समितिले आज उहाँ भाइलाई सानो रकम हस्तान्तर गर्दैछौँ। भाइ, हजुरले यो हाम्रो सानो सहयोग बस समितिको तर्फबाट प्लस आज जाने नेपाली यात्रुहरूको तर्फबाट हजुरलाई।
फाइनली गाइज, मैं ना जब गोवा में था उस दिन मैंने वीडियो डाला था, इतना गोवा में मुश्किल हो गया था और खाने बैठने रहने के लिए इतना मुश्किल हो गया था ना, इसीलिए I need help Goa में बैठने वाला नेपाली समुदाय समिति ऐसा करके यूट्यूब में डाला था, देख सकते हो नीचे भी, और ऐसा करके डाला था। फाइनली रिप्लाई आ चुका है हमारा गोवा में बैठने वाला नेपाली समिति लोग से। तो ऑल राइट एवरीवन, अभी मैं आ चुका हूँ माप्सा का बस पार्क पे। देख सकते हो बस पार्क कितना शांत वातावरण है, ऐसा होना चाहिए बस पार्क। तो गाइज नया नहीं था, और अभी मैं और नेपाली लोग भी इधर बहुत ज़्यादा है, और नेपाली यहाँ का समुदाय समिति लोग से बात किया था, और थोड़ी टाइम रुको, जब नेपाली आदमी घर जाने के लिए आएगा बहुत ज़्यादा नेपाली लोग भी होगा, और तब थोड़ा ज़्यादा ही मतलब थोड़ा हेल्प मिलेगा तुमको भी, ऐसा बोला था। हाँ, वो भी एकदम सही है गाइज। अभी थोड़ा टाइम में नुहाने वाला हूँ।
A few moments later.
All right guys, पूरा मैं नुहा धुआ के पूरा रेडी होके बैठ रहा हूँ अभी। तो नेपाली बस भी शायद इधर ही आ गई होगा। दाइ म त एक्लै भइगएँ यार। के यो टी सर्ट हो नेपालमै छापेको, नेपाल यात्रा गर्दाखेरि। गाइस फाइनली बाल काट के खत्म हो गया हमारा दाई को। तो अभी हमारे एक ही माप्सा का बड़ा वाला बस पार्क देख सकते हो, पूरा का पूरा बस पार्क। तो अभी जाने वाले हैं हम नेपाली बस में, जहाँ बस स्टेशन नेपाली बस स्टेशन जहाँ की माप्सा जगह से नेपाल के लिए बस छूटते हैं, वहाँ पे जाने वाला हूँ। और चलते हैं गाइस, नेपाली लोग बहुत ज़्यादा मिलेंगे वहाँ पे। गाइस अब हम जाने वाला है यहाँ से। और कैसा लग रहा है हमारा बड़े भाई? देखो गाइस, इधर का ही लोकल है हमारा भाई, लोकल के पकड़ के रखा हूँ मैंने। अब जा रहा हूँ हम लोग नीचे साइड से। कुछ तो नहीं होगा ना, मेरा दिल गप गप हो रहा है। मैले त यति धेरै नेपाली छन् भनेर थाहा भएको थिएन, अनि बेसी आफ्नो मान्छेको भर परेर आएको थिएँ कि अब आफ्नो मान्छेहरूले त्यस्तै त्यत्रो मान्छेहरू थिए उता हुँदाखेरि कति अब आउनु ल बस्ने हाम्रो घर 2 दिन 1 दिन बस्ने भन्ने कुरा गरेँ, यहाँ आएपछि म्यासेज हेर्ने छोड्ने त्यस्तो गरेँ, लास्टै चित्त दुख्यो।
तपाईँहरूले चिनेको मान्छे हुनु होला नि?
आफ्नै खुनका मान्छे रिश्तेदारहरू।
अब अहिले त्यस्तो त केही छैन, अब हामी पनि एउटा समाजसेवी पनि हो होइन, अब त्यस्तो केही छ भने भन्नु होला। केही छैन।
हजुर।
हामी गाडी
अनि म चाहिँ आज घरबाट निस्केको 85 दिन भयो, साइकल यात्रा गर्दै गर्दै क्रममा आइपुगेँ 85 दिनमा। अनि बेसी त्यही हो कि मलाई चाहिँ मुस्किलमा गोवामा अलि मुस्किल भएको थियो एक दुई दिन अगाडि, अनि लास्टै गाह्रो भइरहेको थियो। अब यस्तो भिआइपी ठाउँमा त्यस्तो मलाई सहयोग गर्ने मान्छे भेटाएको थिइनँ, मतलब राति बस्नलाई सुत्नलाई अनि त्यस्तो गाह्रो भएर मैले गोवामा बस्नुभएको सबै नेपाली समुदायहरूलाई युट्युबमा भिडियो ट्याग गरेर हालेको थिएँ। अनि चाहिँ हाम्रो राजभाइसँग भेट भयो, अनि उहाँसँग थोरै कुराकानी राखेँ, अनि उहाँले हिजो कुरा भयो। अनि पछि आज यहाँ सबै नेपालीहरू हुन्छन्, अनि त्यतिखेर सबैले हजुरलाई जति सक्दो आफ्नो मन खुसीबाट हजुरहरूले सहयोग गर्नुहुन्छ उहाँहरूले, अनि यहाँ आउनु न भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर हजुर सबै नेपाली भेट भयो। अब चाहिँ म यहाँ गोवाबाट कन्याकुमारीको यात्रा गर्दैछु साइकलमा। अनि त्यहाँ चाहिँ अलि त्यहाँको भाषाहरू त्यहाँ अब त्यहाँ हिन्दी नै चल्ने रहेछ प्रायः जसो, त्यहाँ साउथ इन्डिया साउथ ल्याङ्ग्वेज नै चल्ने रहेछ। अनि अलि इङ्ग्लिस त्यति मलाई धेरै बोल्न पनि आउँदैन, अनि त्यही भएर अलि समस्या भएकोले अनि सक्दो सहयोग त्यही नेपाली समुदायहरूबाट।
हजुरलाई धन्यवाद। म एक्चुअली गोवादेखि, म गोवा नेपाली समाजको अध्यक्ष प्रकाश थापा हो र साथै लकडाउनमा हामीले एउटा नेपालीहरू यहाँ अल्पत्र परेको हुँदा नेपालीहरूलाई उद्धार गर्नुपर्छ भन्ने हिसाबले एउटा बस सञ्चालन गरेका छौँ। अब चाहिँ त्यो एउटा बस व्यवसायको रूपमा पनि सञ्चालन भइसक्यो। अब चाहिँ यो हाम्रो जति पनि समिति साथीहरू हुनुहुन्छ प्लस हाम्रो नेपाल जाने यात्रुहरू पनि हुनुहुन्छ र यो क्रममा हामीले हजुरलाई हामीहरूबाट जे सक्दो सहयोग सबैजनाले अहिले हामीले बस व्यवसायको तर्फबाट जति हुन्छ त्यो पनि उठाएर हामीलाई हजुरलाई हस्तान्तरण गर्छौँ र हाम्रो जति पनि नेपाल जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि अगर सकेको आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ, किनकि एउटा हाम्रो नेपाली भाइले विदेशमा आफ्नो नेपालमा मात्र नभएर एउटा इन्डिया जस्तो ठाउँमा नेपाललाई चिनाउन एउटा साइकल यात्रा गर्दै हुनुहुन्छ भने हामीले उहाँलाई सहयोग गर्नु भनेको त एउटा गौरवको कुरा पनि हो। किनकि यो एउटा आफूलाई मात्र नचिनाएर एउटा सिङ्गो नेपाललाई पनि उहाँले भारतमा चिनाउँदै हुनुहुन्छ। किनकि एउटा पुरा भारतलाई साइकल यात्रा गरेर नेपालले पनि यत्रो नेपाली केटाले पनि यसरी एउटा पुरा भारत साइकल यात्रा गरे घुमे भनेर एउटा नेपाललाई चिनाउने उहाँको उद्देश्य भनेको एउटै महान उद्देश्य हो। त्यो उद्देश्य चाहिँ हजुरको यो काम चाहिँ एकदमै सफल होस्। हजुरलाई बाँकी स्टेटहरूमा पनि त्यस्तो जरुरत पऱ्यो भने हजुरले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। बेङ्गलोर, पुना, मुम्बई, हैदराबाद, जो पनि गुजरात, जहाँ पनि हजुर जान चाहनुहुन्छ त्यो ठाउँहरूमा जाँदाखेरि हजुरले हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सकेको सहयोग त्यहाँ पनि हामीले हजुरलाई गर्नेछौँ भन्दै म सबै साथीहरूलाई आफूले सकेको सहयोग उहाँलाई गर्नु म हजुरहरू समक्ष सबैलाई एउटा अनुरोध गर्दछु। अन्त बाँकी हामीले जति सक्यो सहयोग गर्छौँ। हाम्रो यो नेपाल जाने बस हो, अलि अगाडि गएर उहाँहरू
भाइ नेपालदेखि गोवासम्मको यात्रा अब अल इन्डिया टुर त होला हजुरको होइन?
हजुर।
अल इन्डिया टुर चाहिँ गर्नुभएको रहेछ, ठिक छ, राम्रो लाग्यो हामीलाई चाहिँ, खुसी लाग्यो।
के कति आयो?
हाम्रो अब हाम्रो टुर सबै नेपाली हामीले सबै संयुक्त भएर चाहिँ हामी बस व्यवसाय गरिरहेछौँ होइन। हाम्रो भाइ चाहिँ हामीलाई खोज्दै चाहिँ यहाँसम्म आउनुभयो, अब सहयोग गर्नु पऱ्यो भनेर हामी हल्का चाहिँ जति सक्छौँ त्यति चाहिँ हामी सहयोग गर्न सबै साथीहरूलाई चाहिँ गरिरहेछौँ। सबै साथीहरूले चाहिँ सक्दो अनुसार सहयोग गर्छौँ होइन। म चाहिँ पशुपति नाथ टुर एन्ड ट्राभल्सको अध्यक्ष हुँ है। अहिले यो गाडी पशुपति टुर एन्ड ट्राभल्सको संयुक्तमा अहिले सबै हामी पञ्चवटी, साई ममता, पशुपति, युवा, सीता सबै हामी चाहिँ एकमुष्ट भएर चलाइरहेको छौँ।
हजुर। मलाई चाहिँ सबैभन्दा पहिला भेटाइदिनु पुरा भएको चाहिँ हाम्रो राजु दाईसँग हो। अनि हजुर के भन्नुहुन्छ दाजु?
नमस्ते, म पञ्चोटी टुर्स एन्ड ट्राभल समितिको गोवा नेपालको अध्यक्ष, साथै संयुक्त समितिको गोवा नेपालको अब कार्यरत भएर हामी सबैजना साथीभाइहरू मिलेर काम गरेका छौँ।
हजुर।
बस व्यवसायसँग एउटै अब राम्रो या नराम्रो कसरी हुन्छ सङ्घर्ष गर्ने इन्डियामा आएर जति कोसिस हुन्छ हामीबाट गर्ने सहयोगदेखि लगाएर सबै पेसेन्जरलाई पनि हामीले सकेसम्म उद्धार गरेकै छौँ होइन।
हजुर। हजुर।
कहिले अब तपाईँको त्यति उद्धार गरेर बिरामी प्लस मरेका मान्छेहरूको आफन्त मान्छेहरू जति सक्छ हामीबाट हुने सहयोगहरू हामीले गर्दै आज पनि अब तपाईँ आउनुभएको छ होइन, हामीबाट जति सहयोग हुन्छ या संयुक्त समिति बस व्यवसायबाट हुन्छ या हामीबाट हुन्छ या ट्राभलबाट हुन्छ, कसरी हुन्छ या हाम्रो पेसेन्जर साथीभाइहरूले हुन्छ, सबैजनाबाट गर्ने सहयोग हामीबाट हुन्छ। यही दुई शब्द भन्दै बाँकी त प्रकाश सर, हाम्रो हुम्रा सर, तरुण विसी उहाँले पनि जानकारी दिइसक्नुभयो।
हजुर।
अब यस्तै तपाईँलाई सहयोग परेको आएको खण्डमा मेरो नम्बर पनि छ होइन, एउटा सम्पर्क बस्ने व्यवसाय बस्ने तपाईँलाई अप्ठ्यारो परेको खण्डमा पनि तपाईँलाई त्यहाँ पनि अब हामीले गरिदिएकै छौँ।
हुन्छ। हुन्छ।
त्यस्तो केही सहयोग अरू चाहिएको खण्डमा चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ। हस्, तपाईँको शुभ यात्रा रहोस् अल इन्डिया टुरको लागि।
हुन्छ।
यही विशेष धन्यवाद र शुभ रहोस्। जय नेपाल।
हुन्छ दाजु, जय नेपाल। अनि पछि हजुरहरू चाहिँ गोवाबाट अनि नेपाल अनि नेपालबाट गोवा जान चाहनुहुन्छ भने चाहिँ अनि मैले तल नम्बर छोडिदिन्छु, त्यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गोवाबाट नेपाल जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हेर्न चाहनुहुन्छ, कति धेरै हुनुहुन्छ होइन। दिन बिराएर यत्रोजना जानुहुन्छ, हाम्रो नेपालबाट आउने जाने चाहिँ यति धेरै सङ्ख्या हुन्छ। अनि त्यही हो हाम्रो नेपाल जाने बस चाहिँ यही हो, जय माता दी। अनि बसको नम्बर पनि छ 7999 छ। हजुरहरू चाहिँ यदि गोवाबाट नेपाल, नेपालबाट गोवा आउन चाहनुहुन्छ भने चाहिँ यो तल दिएको नम्बरमा सबैजनाले कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु।
हजुरको नाम शुभ नाम है?
मेरो नाम आशिष, एकछिन है त म आशिष।
आशिष। जति पनि हाम्रो नेपाल जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म सबैजनालाई सर्वप्रथम म प्रकाश थापाको तर्फबाट के भन्न चाहन्छु भने हाम्रो जो उहाँ भाइ हुनुहुन्छ, आशिष भाइ हुनुहुन्छ, उहाँ चाहिँ नेपालदेखि एउटा साइक्लिङ यात्रा गरेर गोवासम्म आउनु भएको छ। उहाँले पुरा भारतको साइक्लिङ यात्रा गर्ने एउटा आफ्नो अटोट उद्देश्य बोकेर आउनु भएको छ र उहाँलाई अहिलेसम्मको यहाँ गोवा यात्रामा उहाँलाई हजुर केही पनि बाधा अडचन आइन्छ, तर गोवामा आउँदाखेरि उहाँलाई चिनेको साथीभाइ नमिल्दाखेरि थोडा असहज महसुस गर्नुभएको रहेछ र उहाँले हिजो हाम्रो राजु विशी सरसँग सम्पर्क गर्नुभएको रहेछ। उहाँसँग सम्पर्क गरिसकेपछि आज सरले नेपाल जाने गाडी छ, उहाँ आउनुहोस्, उहाँ भेटघाट गरौँला भनेर उहाँलाई बोलाउनु भएको रहेछ। यहाँ बोलाइसकेपछि उहाँको चाहिँ खास उद्देश्य भनेको एउटा साइकलबाटै नेपाल भारतको पुरा भ्रमण गर्ने एउटा उद्देश्य लिएर आउनु भएको छ। अब यो त नेपालदेखि भारतसम्मको सबभन्दा लास्टको कुना पुगिसक्नु भएको छ उहाँ गोवा भनेपछि। अब गोवाबाट फेरि फर्किँदै हुनुहुन्छ भनेपछि उहाँको चाहिँ अब कन्याकुमारी अन्त जहाँ पनि उहाँ जान चाहनुहुन्छ उहाँ तकको हामीहरूले एउटा उहाँलाई आर्थिक सहयोग, भौतिक नैतिक सबै सहयोग हामीले गर्नेछौँ भन्ने एउटा हामीले आश्वासन दिएका थियौँ।
कन्याकुमारी।
त्यही आश्वासनको साथसाथ मैले हजुरहरूलाई के भन्न चाहन्छु भने उहाँ भाइलाई एउटा सहयोग हजुरहरूले केही दिन चाहनुहुन्छ भनेपछि आफ्नो दिल खुसीले, हामीले दिनैपर्छ भनेर होइन कि हजुरहरूले दिल खुसीले जो कि आफ्नो मनले जे जति सहयोग गर्न सक्नुहुन्छ इच्छा अनुसार उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र हामीले जो बस व्यवसायको तर्फबाट हामीहरूले गर्नेछौँ, व्यक्तिगत या बस व्यवसायबाट पनि गर्नेछौँ र पेसेन्जरहरूले उहाँलाई आफ्नो मन खुसीले सहयोग गर्न सक्नुहुनेछ। किनकि कुनै पनि नेपालीले भारतमा तक यहाँ तकको साइकल यात्रा गरेर नेपालदेखि भारत पुरा अल भारत घुमेर नेपाल जानु भनेको यो एकदमै गौरवको कुरा हो, हजुर हामीको लागि खुसीको कुरा हो। भनेपछि योमा हजुरहरूले नहिचकिचाइ उहाँलाई आफूले चाहेको सक्दो सहयोग गर्न सक्नुहुनेछ। उहाँलाई खासै त्यो रकम त केही पनि होइन, तर हामीले उहाँलाई एउटा हौसला हो, यो भनेको एउटा उहाँलाई ऊर्जा दिने हो, उहाँलाई काम गर्ने क्षमता वृद्धि बढाउने हो। त्योको लागि हजुरहरूले सक्दो सहयोग गरिदिनु होला भन्ने।
200 रुपियाँ मेरो लोकेन्द्र रामजाली, लेकबेसी 95।
के नाम हो हजुरको?
लेकबेसी 9। मेरो सुर्खेत लेकबेसी 9 चौरासे नै हो। अबिर सबिर भइदियो हुन्थ्यो टिका सिका।
यो बाबु चाहिँ हेर्ने है, हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनी हेर्नु होला। यो बाबु भयो, उहाँ चाहिँ बित्नु भएको थियो। अहिले चाहिँ यता फर्काउनु बाबु, अहिले चाहिँ हाम्रो बस व्यवसायीले उहाँलाई नेपाल तर्फ फेरि जाने बन्दोबस्त मिलाएका छौँ है। त्यही भएर उहाँलाई हामीले पहिला हाल्न लाग्यो, गुस्सा नगर्नु होला कसैले पनि।
हाम्रो भाइ चाहिँ एउटा हाम्रो सुर्खेत लेकबेसी 9 होइन, चौरासीदेखि नै आउनु भएको रहेछ, हाम्रै गाउँठाउँको भाइ।
हजुर हजुर हजुर।
र साइकलको यात्रा, विश्व यात्रामा हिँडेको मान्छे होइन, यहाँ गोवामा भेट भयो, धेरै खुसी लाग्यो। अब चाहिँ यहाँ
सबभन्दा पहिला चाहिँ हाम्रो भेनाले के भन्नुपर्छ, पुसाइँ कि भेना, पुसाइँले नै सबभन्दा पहिला चाहिँ हाम्रो पुसाइँले नै उठाइदिनु भएको थियो, मेरो लागि चाहिँ डोनेट गर्नुभएको थियो।
एकदम खुसी नै
अनि अरू
र अब चाहिँ हामी चाहिँ सबैजनाले हामी गोवादेखि नेपाल जान लागेको होइन, त्यो बेलामा भेट भयो।
हजुर
हामी सबैले सक्दो चाहिँ सहयोग गरेका छौँ र उहाँको चाहिँ सो यात्रा सफल होस् म यही भन्न चाहन्छु।
हजुर
अल the best
ल ल हुन्छ पुसाइँ।
है।
हाम्रो सम्पूर्ण हाम्रो भाइको युट्युब च्यानल हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो तर्फ, म प्रकाश थापाको तर्फबाट नमस्कार गुरुजी।
र मैले के भन्न चाहेँ भने हाम्रो भाइ एउटा हाम्रो नेपालदेखि भारत यात्रा साइक्लिङ यात्रामा आउनु भएको रहेछ। हाम्रो नेपाल देशलाई चिनाउँ र आफू पनि केही गरौँ भन्ने एउटा हौसला बोकेर साइक्लिङ यात्रामा आउनु भएको रहेछ। यो आउने क्रममा भारतको सबभन्दा लास्टै हिस्सा गोवा भन्ने ठाउँमा पुग्नु भएको रहेछ र गोवा भन्ने ठाउँमा केही उहाँलाई हल्का फुल्का आर्थिक समस्या परेको हुँदा हामीले गोवा बस समिति र गोवा आज बसद्वारा नेपाल जाने यात्रुहरूबाट सानो सहयोग रकम उठाएर हामीले बस समितिले आज उहाँ भाइलाई सानो रकम हस्तान्तर गर्दैछौँ। र यो भाइको जो युट्युब च्यानल हेर्दै हुनुहुन्छ सबैजनाले यो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो ठाउँबाट पनि उहाँलाई सक्दो सहयोग गरिदिनु होला। किनकि उहाँ एउटा हाम्रो देश नेपाललाई चिनाउनको लागि नेपालदेखि साइक्लिङ यात्रामा आउँदै हुनुहुन्छ भारत भ्रमणमा। यो लिनुहोस् भाइ, हजुरले यो हाम्रो सानो सहयोग बस समितिको तर्फबाट प्लस आज जाने नेपाली यात्रुहरूको तर्फबाट।
अब जति पनि यहाँ नेपाली समुदायहरूको गोवामा बस्ने सबैजना नेपाली समुदायहरूबाट अनि जे होस् मलाई चाहिँ धेरै डोनेसन उठाइदिनु भएको छ। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु।
मेरो तर्फबाट एउटा नेपाली 1000को नोट यो लिनुहोस्, म प्रकाश थापाको तर्फबाट, यो गोवा नेपाल समाजको अध्यक्ष प्रकाश थापा एउटा।
ए ल ल नेपालको हुन्छ, ल नेपालको यादगिरी पनि भइगयो नेपालको नोट। ल हुन्छ, सबैजनालाई मनदेखि धेरै धन्यवाद भन्न चाहन्छु, यत्रो सपोर्ट गर्नुभएको छ। अनि
ल हुन्छ भाइ, म त ढिलो आएँ है, म त ढिलो आएँ।
स्वस्थ रहनु यात्रालाई निरन्तरता दिनु होला।
हस् हुन्छ,
विगतका दिनहरूमा पनि हामीबाट हुने सहयोग सल्लाहहरू हामी गरौँला र प्लस इन्डियाको कुनै पनि कुना काप्चामा हाम्रो प्रवासमा बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो ठाउँमा सक्दो सेयर गरिदिनु होला र सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु तपाईँको युट्युब च्यानल मार्फत है त।
हजुर हस् हुन्छ, हस् हस् हुन्छ, बाई बाई सबैजनालाई। हस् हुन्छ, बाई दिदी।
बाई। ल भाइ, शुभ यात्रा, राम्रोसँग जानु होला।
हस् हुन्छ दिदी,
के छ मैले भने।
भयो होइन?
ल भाइ, नेपालदेखि यहाँसम्म यति लामो यात्रामा आउनु भएको छ साइक्लिङमा, उहाँलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
म आफूले आफूलाई एउटा नेपाली भएर गोवासम्म पुग्नु भएको छ, म एकदमै नभन्नु न तपाईँ पनि, म एकदम भाइलाई देखेर गर्व छु।
हजुर हुन्छ, हजुर हजुर
हजुरलाई देखेर अरू पनि युवाहरूले हौसला प्रदान गरून् भन्न चाहन्छु।
हजुर
आफ्नो देश नेपाललाई पनि
हस्।
ल हुन्छ राजु दाजु, ल हस्, ल ल हुन्छ, बाई बाई। ल हुन्छ, हस्।